मान्य उपसभामुख यद्यपि उहाँ बालबालिकाको क्षेत्रमा निकै काम गरेर आउनुभएको भने उहाँले भन्नुभएको छ भन्ने बेलामा पनि मान्य सांसदजीहरूले भन्नु हजारौँ डलर उहाँले एकपल्ट आह्वान गर्ने बित्तिकै हजारौँ डलर उहाँको संस्थामा आउँछ भनेदेखि गर्ने आवश्यकता पनि थिएन। तर एउटा मान्य उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व, हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन। एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नु, चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्रिडेट लिनको लागि उहाँले अनुरोध गरेर लेटर पठाउनु भयो। यहाँसम्म पनि ठिक छ। उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन, तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ। हेर्दै हेर्दै गर्दाखेरि सहयोगी पनि देखिएन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन। त्यो अहिले बुझ्दै जाँदाखेरि त्यो संस्थामा काम गर्ने व्यक्ति पनि रहेनछ, उहाँको सहयोगी पनि छैन। सहयोगीलाई पठाउने प्रक्रिया पनि छुट्टै छ, संसद सचिवालय मार्फत पठाउनुहुन्छ त्यो भन्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भनेदेखि मनमा, मैले मेरो गाउँको एउटा गरिबलाई करुणा भाव जाग्यो अरे, मलाई मेरो लेटर हेडमा मैले रिक्वेस्ट पनि गरेँ रे, मैले कुनै आज त्यो उहाँले अमेरिकाको भिसाको लागि गर्नुभएको छ, कुनै कुनै उसमा मैले भिसाको लागि अनुरोध गरेँ रे, तर मैले गरेको त्यो भाइ वा बहिनी वा साथीले भिसा रिजेक्ट गरिदिएपछि दिदी तपाईँले त मेरो लागि गर्नसम्म कोसिस गर्नुभएको, तर दिने कम्पनीले या दिने भिसा जसले दिनुपर्ने त्यसले दिएन, तपाईँलाई धन्यवाद दिदी भन्छ नि त। तर यो मामलामा त्यो भनेको देखिएन क्या। यो मामला त उजुरी गर्यो भनेर फेरि उहाँकै अहिले पूर्व प्रवक्ता महामन्त्रीजीको फेरि फेसबुक स्ट्याटस आइरहेको छ, 9 लाखको लेनदेन कारोबार भयो भनेर।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो, निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा, राजसभाको सचिव, उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लज्जास्पद विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले शिर निहुराउनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभन्नुहोस् कि। यहाँ यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ, हो भने पनि उहाँ कटघरामा उभिनुपर्छ, उपसभामुख हो भनेर उहाँले त्यसबाट उन्मुक्ति पाउनु हुँदैन। यसको लागि हामी यो राज्य व्यवस्था समितिले के गर्न सक्छौँ, केही अनुरोध या के गर्न सक्छौँ भन्ने गर्नु, किनभने यो त हामी सधैँभरि हामीले एउटा लान्छना हाम्रो शिरमा के।
अब उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।